दिदी नमस्ते,
नमस्ते।
स्वागत छ तपाईँलाई हाम्रो मिडिया संसारमा।
धन्यवाद। धन्यवाद।
दिदीको नाम चाहिँ के भन्नुभयो अरे?
सन्तोषी सुब्बा।
अनि दिदी तपाईँ पल्सा फेभरेट बेस्ट,
हजुर हजुर।
दिदीले लाइभमा
एकचोटि पलहरू फोटो देखाइदिनु न, सबै फोटोहरू देखाइदिनुहोस् त। पल्सा पल्सा, वा
हाम्रो दिदीको एकदमै फेमस हुनुहुँदो रहेछ, एकदम बिग फ्यान पल्साको।
ए
छिटो खाना छ?
वा,
मेरो रिक्वेस्ट नि छ पल्सालाई होइन, एकचोटि दिदीलाई लाइभमा भेटिदियोस् होइन, भेट चाहिँ दिइस चाहना।
हजुर
पल भनेपछि जस एकदम मनपर्ने हिरो हो तपाईँलाई।
हजुर हजुर।
अनि पूजा शर्मा पनि। वा,
म त दिदीसँगै बसेर भाइरल बनाउँछ भएन।
मेरो बुवा र म।
ए बुवा र हजुर।
हजुर।
ए अनि दिदी हजुर यो ठाउँमा बस्न थालेको कति भयो?
कान्छी म।
ए
हजुरको बहिनी
होइन, त्यो भुन्टी कान्छी खेल्ने कलाकार अनि म।
ए
ए
यति नै हो।
पल्सा
पल्सा एकदम मनपर्ने तपाईँलाई।
अब आवाज निकाल्यो।
ए हजुर चाहिँ यहाँ बस्न थालेको कति भयो दिदी?
यहाँ बस्न थालेको चाहिँ सानै बेलादेखि हो,
हजुर
सानैदेखि हो।
सानैदेखि। हजुरको पहाड घर चाहिँ?
पहाड घर चाहिँ काभ्रे भन्नुहुन्छ बुवाले,
ए काभ्रे, तर हजुरलाई चाहिँ थाहा छैन।
थाहा छैन।
ए हजुर यहाँ बस्ने चाहिँ?
हजुर, यहाँ बस्ने चाहिँ कालो पुल।
हजुर यहाँ बस्ने चाहिँ?
ओहो,
अनि दिदीलाई पल मन पर्न थालेको कहिलेदेखि दिदी?
पहिला
के पल्साको के काम मन पराउनु भयो त्यतिसम्म?
पल्साजीले एउटा बच्चाको लागि पनि गरिदिनु भएको छ।
हजुर
त्यो एउटा सेउना श्रेष्ठ भन्ने बच्चाको घाँटी चल्न नसक्ने स्थितिमा उहाँहरूले
हजुर। पल्सासँग भेट्न मन छ हजुरलाई?
मन छ,
भेट्नु भएको छैन।
भेट्नु भएको छ कि छैन योभन्दा अगाडि?
भेटेको त छुइनँ।
जस भेट्न एकदम मन छ।
हजुर।
दिदीलाई सबैभन्दा खानामा मनपर्ने के अरे? ए मटन, मटन मनपर्छ।
मटन। हजुर।
ए आवाज कतिवटा निकाल्न सक्नुहुन्छ दिदी?
आउँछ यस्तै 65 वटाको।
65वटा।
हजुर।
ल थोरै थोरै गरेर हामी सुन्न सक्छौँ। ल
सुरुमा कोइलीको आवाज,
हजुर।
अब कागको आवाज, अब कुखुराको आवाज, अब टर्कीको आवाज, अब सारौँ चराको आवाज। अब यो लौकटको आवाज, अब मयुरको आवाज निकाल्न गइरहेको छु। अब बाँदरको आवाज निकाल्न गइरहेको छु।
अब बोका र बाख्राको आवाज निकाल्न गइरहेको छु। सुरुमा बाख्राकै आवाज। अब बोकाको आवाज। अब बिरालोको आवाज। अब कुकुरको आवाज। अब मान्छेको बच्चाहरूको आवाज। अब भेडाको आवाज। सुरुमा घोडाकै आवाज निकाल्न गइरहेको छु। अब बाघको आवाज। अब सुँगुरको आवाज। अब भेडाको आवाज निकाल्न गइरहेको छु। अब गराको आवाज निकाल्न गइरहेको छु। आ आ आ आ आ। अब भैँसीको आवाज निकाल्न गइरहेको छु। अब के को आवाज छ लास्टमा? अब गोरुको आवाज निकाल्न गइरहेको छु। अब गाईको बाछाको आवाज निकाल्न गइरहेको छु। अब ठुलो गाईको आवाज निकाल्न गइरहेको छु।